साथीहरू, यदि मन एकाग्र छैन, मन चित्त एकाग्र छैन, दिमागमा उल्झनहरू आइरहन्छ। जस एकाग्र छैन, मन मस्तिष्कमा भय, डर, चिन्ताका विषयहरूलाई लिएर मन एकदम खेलिरहन्छ। केही भइहाल्ला कि जीवनमा, केही घटिहाल्ला कि, डरको माहौल एकदम बढी पैदा हुने गर्छ भने साथीहरू, यो चिन्ताजनक विषय हो। किनभने यस्तो अवस्था भनेको हाम्रो मन मस्तिष्क धेरै डिस्टर्ब भइरहेको छ। त्यस्तो भयो भने आफू सही छु, यो अरूको कारणले यस्तो भइरहेछ यो हो भन्ने भावनाहरू बढी हुने गर्छ। यो बहुत खतरा छ। त्यसैले यस्तो स्वभाव भएको व्यक्ति हामीले अरूलाई बढी ब्लेम गर्ने, अरूलाई बढी दोष देखाउने जस्तो मनस्थितिमा भावनाहरू पैदा हुन सक्छ। यदि यस्तो छ भने यसलाई हामीले समयमै यसको निकासतिर जानुपर्ने हुन्छ। त्यो निकास के हो त भन्दा मन चित्त क्लियर गर्ने। मन मैला धेरै भएको छ। कसरी हुन्छ मन मैलाबाट पार पाउनु पर्यो, पोजिटिभ थट ल्याउनु पर्यो। तर पोजिटिभ थट त त्यसै आउँदैन भन्ने गर्छु म। पोजिटिभ थट लिनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। शान्ति वातावरणमा बस्ने, अब ध्यान, योगा, साधना जस्ता कुरा ध्यान दिँदा बेटर होला। हवस् त, नमस्ते।